सधैँ मुहारमा मुसुक्क मुस्कान छर्ने रविन्द्र मिश्र विगत 33 दिनदेखि प्रहरी हिरासतमा छन्। चैत 15 गते तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा भिडलाई उत्तेजित पार्न भाषण गरेको आरोपमा उनी पक्राउ परेका हुन्। उनीमाथि प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। पटक पटक गरी मिश्र लगायतका नेता कार्यकर्तामाथि प्रहरीले पाँचौं पटक म्याद थपेर अनुसन्धान गरिरहेको छ। तर राप्रपा लगायतका राजावादीहरूले भने मिश्र सहितका राजावादी नेता कार्यकर्तामाथि नियोजित रूपमा राजनैतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएका छन्। एउटै घटनामा एकै दिन पक्राउ परेका राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर उपचारका नाममा छुटे पनि मिश्रलाई भने झन झन म्याद थप गर्दै हिरासतमा गलाउने काम भइरहेको छ। 33 दिनदेखि काठमाडौँको प्रहरी हिरासतमा रहेका मिश्रको हिरासत बसाई पर्याप्त आधार बिना लम्ब्याउन खोजिएको भन्दै प्रश्न उठ्न थालेको छ। कानुनविद र सञ्चारकर्मीले पूर्व पत्रकार समेत रहेका मिश्रलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले हिरासतमा राखेको भन्दै सरकारको आलोचना गरेका छन्। राजावादीहरूले फ्री मिश्र भन्ने अभियान नै सामाजिक सञ्जालमा सुरु गरेका छन्। रासोपाका सांसद मणि झाले मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा मिश्रमाथि प्रहरी र राज्यले ज्यादती गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु।
मिश्र विरुद्ध पाँचौं पटक वैशाख 14मा 7 दिन म्याद थप गरिएको छ। त्यसअघि वैशाख 10मा 3 दिनका लागि म्याद थप गरिएको थियो। म्याद थपका क्रममा जिल्ला अदालत काठमाडौँले मिश्र विरुद्ध म्याद थप गर्नुपर्ने भए त्यसको ठोस कारण पेश गर्न सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँलाई निर्देशन दिएको थियो। वैशाख 14मा सरकारी वकिल कार्यालयले म्याद थपको माग गर्दै अदालतमा 18 बुँदे विवरण पेश गरे पनि मिश्र विरुद्ध म्याद थप्नुको कुनै ठोस कारण उल्लेख गरेको छैन। मिश्रलाई गत चैत 15मा तीनकुनेमा भएको आगजनी तथा तोडफोडको मुख्य अभियुक्त बनाइएको छ। प्रहरीले घटनाबारे उनीसँग बयान लिइरहेको छ। तर मिश्र पक्राउको विरोधमा राप्रपाका नेता कार्यकर्ताहरूले भने सरकारको चौतर्फी विरोध गरिरहेका छन्।
कुनै पनि आन्दोलनको नेतृत्व गरेको एउटा नेतालाई चाहिँ ल आन्दोलनलाई चाहिँ ल अगाडि बढौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अभियोग लगाउनु भनेको चाहिँ त्यो चाहिँ एउटा विरोधाभासपूर्ण खालको चाहिँ कार्य हो।
गत चैत 15मा भएको प्रदर्शनको आयोजक नभई अभिव्यक्ति राख्ने वक्ता मात्रै भएकाले मिश्रलाई यसै आधारमा 33 दिनसम्म हिरासतमा राख्नु प्रतिशोध रहेको राप्रपाको आरोप छ। नेपालको संविधानले कुनै पनि नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्न पाउँछ भनेको छ। बिना हात हतियार सभा सम्मेलन भाग लिन पाउँछन्, राजनैतिक दल खोल्न पाउँछन्। यो लोकतन्त्रको विशेषता हो। तर यही कार्य गरेको आधारमा कसैमाथि राज्यले दमनकारी नीति अपनाएको भन्दै सरकारको आलोचना भइरहेको छ। राप्रपाका प्रवक्ता गोपाल दाहालले मिश्र विरुद्ध राज्यले राजनैतिक प्रतिशोध साधेको आरोप लगाए। लोकतन्त्रमा फरक मत राख्नेहरू विरुद्ध प्रतिशोध साधिनु संविधान विपरीत हुने तर्क उनको छ।
हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए।
मिश्र विरुद्धको म्याद थपलाई लिएर सामाजिक सञ्जालमा पनि विभिन्न विचार अभिव्यक्त भइरहेका छन्। यसमा धेरै मत राज्यले मिश्र विरुद्ध राजनैतिक प्रतिशोध साधेको भन्ने देखिन्छ। मिश्रले हटकडी लगाएको फोटो भिडियोका साथै उनलाई आफ्नो धारणा राख्न मात्र होइन, हात उठाएर आफ्ना शुभचिन्तकहरूलाई सम्बोधन गर्न नदिएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। हिरासतमा रहेका मिश्रलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले भद्रकाली स्थित प्रहरी कार्यालय पुगेर भेट गरेका थिए। चौतर्फी दबाव र आलोचना भए पनि मिश्रलाई सरकारले सजिलै छाड्न चाहेको देखिँदैन। बरु 60 दिनसम्म थुनेर मिश्रलाई थप गलाउने रणनीतिमा राज्य लागेको देखिन्छ। बारम्बार आमाको कसम खाएका मिश्रलाई अदालत र प्रहरीले सुनेको नसुनै गरेको छ। अदालत परिसरमै प्रहरीको ज्यादती हुँदा पनि मिश्र लाचार बनेका छन्। राजनैतिक पहुँच कमजोर भएकै कारण उनी हिरासत मुक्त हुन नसकेको देखिन्छ। धवल छुट्दा मिश्र नछुट्नुले यसमा थप बल पुगेको छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।